भूगोलको एउटा कुनामा लुकेर बसेको छ पार्वती कुण्ड। स्थानीय भाषामा आमा छोदिङमोको नामले समेत परिचित यो स्थल समुद्री सतहबाट करिब 2600 मिटरको उचाइमा अवस्थित छ। रसुवा जिल्लाको मनमोहक परिदृश्यको बीचमा अवस्थित पार्वती कुण्ड प्राकृतिक सुन्दरता मात्रै होइन, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको समान आस्थाको पवित्र स्थल पनि हो। विशेष गरी जनै पूर्णिमाको पवित्र पर्वमा तीर्थयात्रीहरूको यहाँ भिड लाग्ने गर्दछ। प्रकृतिमा हराउन चाहने पदयात्रीहरूका लागि पार्वती कुण्डको यात्राले अवश्य नै अविस्मरणीय पलहरू प्रदान गर्नेछ। भूगोलको एउटा कुनामा लुकेर बसेको यस क्षेत्रको पदयात्राले तपाईलाई मनमोहक भूदृश्य, परम्परागत गाउँहरू र सौन्दर्यले भरिपूर्ण पहाडी दृश्यहरूमा लालायित बनाउने नै छ। यसको प्राकृतिक सौन्दर्यताभन्दा बाहिर आमा छोदिङमोले तपाईलाई यस क्षेत्रको समृद्ध सांस्कृतिक सम्पदासँग जोड्नेछ, जहाँ स्थानीय परम्परा र आध्यात्मिक भक्ति प्रकृतिको शान्ततासँग निर्बाध रूपमा मिसिन्छ। तपाई यहाँ पदयात्रा गर्न, प्रार्थना गर्न वा पहाडहरूको मौनतामा हराउन आउनुभएको किन नहोस्, आमा छोदिङमो या भनौँ पार्वती कुण्डले तपाईलाई निराश बनाउने छैन। आमा छोदिङमो अर्थात् पार्वती कुण्ड, यहाँ प्रकृतिले ईश्वरीय आभास दिलाउँछ। आउनुहोस्, हामीसँगै तपाई पनि यो यात्रामा सामेल हुनुहोस्। यो 2081 सालको जेठ महिना। अहिले हामी नुवाकोटको ढुङ्गे बजारमा छौँ र आजको हाम्रो यात्रा रसुवाका लागि हुँदैछ। ढुङ्गे चोकबाट दायाँतर्फ लागेपछि बाटो पासाङ लामु राजमार्ग।